काठमाडौँ महानगरपालिका मातहतका सामुदायिक विद्यालयहरूमा विद्यार्थीहरूको लागि खाजाको व्यवस्था छ। सरकारले र महानगरपालिकाले खाजाको व्यवस्था त गरेको छ, तर खाजाको गुणस्तर वा स्वच्छताको कुरा हुनुपर्छ कि पर्दैन? बालबालिकालाई गुणस्तरयुक्त र स्वच्छ खाना खुवाउनुपर्छ भन्ने मान्यता महानगरपालिकाले राख्दै आइरहेको छ। त्यसैले पनि महानगरपालिकाले बेला बेलामा सामुदायिक विद्यालयको चमेना गृहको अनुगमन पनि गर्दै आइरहेको छ। खाद्यलाई गुणस्तरीय बनाउनको लागि सरोकारवाला व्यक्ति, विशेष गरी सामुदायिक विद्यालयमा सञ्चालन भइरहेका क्यान्टिन अर्थात् चमेना गृहका व्यक्तिहरूलाई एक दिने अभिमुखीकरण गरिएको प्रसङ्ग अबको पालोमा।
काठमाडौँ महानगरपालिका कृषि तथा पशुपन्छी विभागले रैथाने स्वाद र पोषणलाई ध्यान राख्दै विद्यालयका बालबालिकालाई स्वस्थ खाना उपलब्ध गराउने उद्देश्यका साथ एक दिवसीय खाद्य सुरक्षा बुट क्याम्पको पाँचौं चरण सम्पन्न गरेको छ। महानगरपालिकाभित्र रहेका 86वटा सामुदायिक विद्यालयमा सञ्चालित क्यान्टिन व्यवसायीहरूलाई लक्षित गरी आयोजना गरिएको खाद्य स्वच्छता प्रवर्धन शिविरको मुख्य उद्देश्य बालबालिकाको स्वास्थ्य संवेदनशीलतालाई मध्यनजर गर्दै क्यान्टिनको खानाको गुणस्तर सुधार्न र व्यवसायीहरूमा व्यावसायिक उत्तरदायित्व बोध गराउनु रहेको छ। शिविरमा काठमाडौँ महानगरपालिका कृषि तथा पशुपन्छी विभागका प्रमुख नुरनीति न्यौपानेले विद्यालयका क्यान्टिनमा सरसफाई, खानेकुराको गुणस्तर, भण्डारण र वितरण प्रक्रिया सुधार गर्ने विषयमा प्राविधिक जानकारी आदान प्रदान गर्ने उद्देश्यले कार्यक्रमको आयोजना गरिएको बताउनुहुँदै भान्सामा पन्जा, हेयरनेटको प्रयोग, भान्साको अवस्था र पानीको गुणस्तरबारे अन्तर्क्रिया गराई आधारभूत ज्ञान प्रदान गराइएको धारणा राख्नुभयो।
सरसफाइका कुराहरू कस्तो छन्, खानेकुराहरू कहाँबाट ल्याउनुहुन्छ, उहाँहरूले खानेकुरालाई कसरी स्टोर गर्नुहुन्छ, प्याकिङ कसरी गर्नुहुन्छ, बाँड्ने बेलामा कसरी बाँड्नुहुन्छ बच्चाहरूलाई होइन, भनेको अब पन्जा लगाउनुहुन्छ कि मास्क लगाउनुहुन्छ कि नै होइन, अथवा चाहिँ हेयरनेट युज गर्नुहुन्छ कि गर्नुहुन्न, उहाँहरूले खाना पकाउने किचनको अवस्था कस्तो छ, पानीको उपलब्धता के छ, मेरोमा त यस्तो छ, तपाईँहरूकोमा के छ भनेर उहाँहरूले एक आपसमा पनि सिक्ने वातावरण बनोस् र उहाँहरूलाई केही कुराको जानकारी हामीले टेक्निकल्ली दिनुपर्ने हो भने हामी पनि दिउँ भन्ने हिसाबले यो कार्यक्रम आयोजना गरेको।
शिविरमा सुरक्षित खाद्य व्यवस्थापनका विभिन्न प्राविधिक पक्षहरूमा प्रशिक्षण दिइएको थियो। तालिमका क्रममा स्कुल क्यान्टिनहरूमा जैविक, रासायनिक र भौतिक प्रकृतिका संक्रामक जोखिमहरू उच्च हुने भएकाले कच्चा पदार्थको छनौटदेखि नै विशेष सावधानी अपनाउनु पर्नेमा जोड दिइएको छ। विद्यालयमा उपलब्ध गराइने खाजाको गुणस्तरका लागि महानगरपालिकाले नियमित अनुगमन गर्दै आइरहेको र यस्ता शिविरहरूले सकारात्मक प्रभाव पारेको समेत उहाँले जानकारी दिनुभयो।
हाम्रो अनुरोधमा उहाँहरू आएर चुपचाप 2-3 घन्टा 4 घन्टा बसेर छलफल गरेर सिकेका कुराहरू गएर उहाँहरूले फिल्डमा उतार्नुभयो कि उतार्नु भएन भनेर हाम्रा कर्मचारीहरू मोनिटरिङमा जाँदै हामीले त बताएको थियौँ त, हामीले बताउँदाखेरि तपाईँहरूले जान्नुभएको थियो, हुन्छ गर्छु भन्नुभएको थियो, गर्न सक्छु पनि भन्नुभएको थियो, अहिले किन गर्नु भएन भन्ने कुराहरू चाहिँ उहाँहरूलाई चाहिँ डिक्टेट गर्नलाई, उहाँहरूलाई चाहिँ नियमित गराउनको लागि चाहिँ अझै सजिलो हुन्छ। त्यसकारण फेरि पनि हाम्रो कर्तव्य भनेको, म्युनिसिपालिटीको कर्तव्य भनेको उहाँहरूलाई हर तरहले सहयोग पुर्याउने नै हो। पहिला सूचना दिने, जानकारी गराउने, सचेत गराउने, अनुगमन गर्दाखेरि हामीले कस्तो सहजीकरण गर्नुपर्छ त्यो पनि गर्ने। फेरि पनि उहाँहरूले जानेर बुझेर सचेत भएर पनि गल्ती गर्नुहुन्छ भने चाहिँ प्रमाणसहित अनि बल्ल कारबाहीमा जाने। त्यसकारण त्यो स्टेप बाई स्टेप जाने प्रक्रिया भएको हुनाले यो शिविर चाहिँ प्रारम्भिक कुराहरू हो।
शिविरमा ताजा मासु र तरकारीको मात्र प्रयोग गर्न, म्याद गुज्रेका सामग्री पूर्ण रूपमा निषेध गर्न, मासुका लागि 5 डिग्री सेल्सियस वा सोभन्दा क्रमको तापक्रम कायम राख्न र खानामा प्रयोग गरिने विभिन्न प्रकारका मसलाहरूको गुणस्तरीय तह अनुसार मात्र प्रयोग गर्न व्यवसायीहरूलाई प्रशिक्षण गराइएको छ।
खाद्य पदार्थहरू जुन हामी खान्छौँ, पिउँछौँ, जसले हामीलाई पोषण दिन्छ, जसले हामीलाई एनर्जी दिन्छ, यो सबैलाई हामीले खाद्य पदार्थ भनेर भनिरहँदाखेरि उक्त खाद्य पदार्थ खाइसके पछाडि हाम्रो शरीरमा यसले हानिकारक असर गर्छ।
शिविरमा विद्यालयका विद्यार्थीहरूमा बढ्दो अस्वस्थकर खानाको निर्भरतालाई न्यून गर्दै क्यान्टिनमा सन्तुलित र पौष्टिक आहारको व्यवस्थापन गर्ने उपायहरू सिकाइएको थियो। कार्बोहाइड्रेट, प्रोटिन र फ्याट जस्ता बृहत पोषण तत्त्वको सही सन्तुलन मिलाएर मात्र बालबालिकाको शारीरिक र मानसिक विकास सम्भव हुने भएकाले क्यान्टिनमा भात मात्र पर्याप्त नहुने र ऊर्जासँगै सामाजिक अवस्थाको सुरक्षा दिने रैथाने खाना समावेश गर्नुपर्ने विषयलाई मुख्य प्राथमिकता दिइएको थियो।
सो त्यसको सबभन्दा माथि पार्ट चाहिँ पकाएको खानेकुराहरूलाई बिर्को बन्द भएको भाँडामा राख्ने, खुला सकेसम्म। खुलै भएको भाँडामा पनि आजकल त प्लास्टिकको बिर्को लाउने।
पाँचौं चरणको प्रवर्धन शिविरले महानगरभित्रका सामुदायिक विद्यालयका क्यान्टिनहरूलाई थप जिम्मेवार, स्वच्छ र बालमैत्री बनाउने विश्वास लिएको छ।